परमेश्वरलाई धन्यवाद होस् र यो समय दिनुहुने मेरो आत्मिकी बहिनी अनि के अरे सन्जितालाई पनि धेरै धेरै धन्यवाद छ। र वचनको लागि प्रार्थना गर्नुहुने मेरो आत्मिकी बहिनी निलकुमारी बहिनीलाई पनि धन्यवाद छ। यसरी पहिलो पटक महिमा तोजिकी मण्डली परिवार चाहिँ यसरी डाँडाको उपवास प्रार्थनाको सङ्गतिमा सहभागिता हुने सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह। र तपाईँहरूलाई कनिचिवा र अनि साथै तपाईँहरूलाई चाहिँ स्वागत भन्न चाहन्छु यो महिमा तोजिकी मण्डलीमा। यसरी हामी पहिलो पटक के अरे यसरी डाँडाको उपवास प्रार्थनाको सङ्गतिमा सहभागिता भएको निम्ति र विशेष गरी परमेश्वरका छोरीहरूलाई धन्यवादै दिन चाहन्छु, किनकि परमेश्वरको वचनले भनेको छ, धन्य त्यो मानिसहरू धार्मिकताको निम्ति तिर्खाउने र भोकाउनेहरू, तिनीहरू चाहिँ के हुनेछ? तृप्त हुनेछन्। तपाईँहरूले आफ्नो अमूल्य समयलाई व्यवस्था गरिकन, नसुतिकन नाइट ड्युटी गरेर यसरी तपाईँहरू चाहिँ आफ्नो के अरे सङ्गतिको लागि आउनु भएको छ। यो डाँडाको उपवास प्रार्थनामा तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आज हामी डाँडाको उपवास प्रार्थनाको सङ्गति भएको कारणले गर्दाखेरि चाहिँ हामी डाँडाको उपदेशलाई नै हामी फोकस गर्नेछौँ है। आज हामी डाँडाको उपवास प्रार्थनामा सहभागिता भएको कारणले गर्दाखेरि चाहिँ हामी टाढा र नजिक भएको तपाईँहरूलाई स्वागत भन्दै आज डाँडाको उपवासको बारेमा म बोल्न एकदमै इच्छुक थियो, तर म आज तपाईँहरूको बिचमा त्योभन्दा त पृथक तरिकाले तर डाँडाको उपदेश प्रभु येशू ख्रीष्टले दिनुभएको हामी वचनलाई हेर्नेछौँ। हामी तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने मत्तीको पुस्तक 5 अध्यायलाई हेर्नेछौँ। Matthew chapter 5 verse 13 to 16। हामी मत्तीको पुस्तक 5 अध्यायको 13 देखि लिएर हामी 16सम्म हेर्नेछौँ। त्यहाँ शीर्षकमा पनि लेखेको छ डाँडाको के अरे उपदेश छ शीर्षकमा, तर त्यहाँ 13मा हेर्ने भने चाहिँ त्यहाँ चाहिँ नुन र ज्योति भन्ने शीर्षक लेखेको हामी पाउँछौँ। तपाईँहरू प्रत्येकले त्यो बाइबल हेरिदिन म अनुरोध गर्दछु। म ढिलै भए पनि म चाहिँ तपाईँहरू प्रत्येकले त्यो बाइबल म हेरेको चाहन्छु। आज तपाईँहरूसँग चाहिँ यो वचन बोल्दै गर्दाखेरि तपाईँहरू हाम्रो बिचमा चाहिँ I contact भएको म चाहिँ चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पाइसक्नुभयो भन्ने मैले पूर्ण विश्वास लिएको छु। अनि मत्ती 5 अध्यायको 13 पदमा शीर्षकमा लेखेको छ नुन र ज्योति। 13 म पढ्नेछु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने छ, नुनिलो पारिने र त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चिनु बाहेकका अरू केही कामको हुँदैन। 14 पद, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएका सहर लुक्न सक्दैन। 15 पद, मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन्, तर समाधानमा राख्छन्, तर घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। 16 पद, यसरी नै तिमीहरूका ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्।
Bluetooth connected.
आज हाम्रो वचनको टपिक छ हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। मैले फेरि दोहोऱ्याएँ, हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। तपाईँलाई थाहा छ परमेश्वर यानि कि आदमलाई किन सृष्टि गर्नुभएको थियो? यस, आमेन।
के अरे कला ताली जोड ताली बज्छौँ। उहाँको महिमाको निम्ति, उहाँको प्रशंसा गर्नुको निमित्त परमेश्वरले मानव जाति यदि आदम र हवालाई सृष्टि भएको थियो, हामी उत्पत्तिको पुस्तकमा पाउँछौँ। हरेक कुराहरू परमेश्वरले वचन मात्र बोलिदिनु भएको थियो। यो भइदियो हुन्थ्यो, ढुङ्गा हुन्थ्यो, गाई बस्तु हुन्थ्यो। तर मानिसलाई चाहिँ विशेष प्रकारले तिनजना व्यक्ति, पिता, पुत्र र पवित्र आत्मा, तिनजना व्यक्ति त्रिएक परमेश्वर सल्लाह गरेर चाहिँ हामीले चाहिँ मानिसलाई आफ्नै प्रतिरूपमा बनाऊ भनेको। आफ्नै परमेश्वर चाहिँ त्यही भएर चाहिँ चारवटा हात 10वटा टाउको चाहिँ हुनुहुन्न, हामी जस्तै हुनुहुन्छ, सेम टु सेम, हाम्रै प्रति स्वरूप बनाउनु भन्दा। त्यही भएर किन बनाउनु भन्दा उहाँको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति। त्यसो भए के आज तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ कि छैन? आज तपाईँ र म चाहिँ यस डाँडाको उपवास सङ्गतिमा आउँदै गर्दा के आज तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा भइरहेको छ कि छैन? आज आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस् प्रिय। आज तपाईँ र मलाई यो प्रभु येशू ख्रीष्टले यो वचन बोल्दै गर्दाखेरि आज यो डाँडाको उपवासको अथवा डाँडाको उपदेश को शिक्षालाई हामी मनन गर्दाखेरि के आज तपाईँ र म परिवर्तन भएको छन् के? आज तपाईँ र मेरो उद्धार चाहिँ भएको त के तपाईँ र म सुधार भइरहेको छ कि छैन? एकचोटि तपाईँले आफैलाई आफैलाई मूल्याङ्कन गर्नुहोस्। आज यस डाँडाको उपदेश भनेर मत्ती 5 अध्यायदेखि लिएर 7 अध्यायसम्मको अध्यायलाई चाहिँ डाँडाको उपदेश भन्छ। यानि कि मत्ती 5:6, 7 र 3वटा अध्याय छ होइन। यो तिनवटा अध्यायलाई चाहिँ डाँडाको उपदेश भनेर चिनिन्छन्। यसलाई चाहिँ बाइबलविदहरूले चाहिँ बाइबलको मुटु भनेर पनि चिनिन्छन्। किन भन्दाखेरि चाहिँ यो अरूभन्दा एउटा पृथक तरिकाले चाहिँ यहाँ चाहिँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले चाहिँ शिक्षा दिएको हामी पाउँछौँ। किनकि यो अध्यायमा चाहिँ मानिस संसारमा कसरी जिउने, के गर्ने, के नगर्ने भन्ने व्यावहारिक कुराहरू हामी सिकाएको हामी पाउँछौँ। यो डाँडाकै उपदेशमा चाहिँ विशेष गरी हामी व्यावहारिक कुराहरू जस्तै नुन र ज्योतिका कुराहरू अनि परमेश्वरमा चाहिँ एकदमै तिर्खाउनु पर्ने त्यस्तो व्यक्तिलाई आशिष दिनु पर्ने, अनि व्यवस्थाको पालन, क्रोध, हत्या र उपवास, अनि प्रार्थना, अनि स्वर्गको सम्पत्ति, चिन्ता र फिक्री, अरूलाई दोष नठहराउनु पर्ने, अनि दुई किसिमका जगहरू र अनि ढोका, फराकिलो र साँघुरो ढोकाहरू र फल र विविध कुराहरूलाई चाहिँ सिकाएको हुन्छ, विशेष गरी व्यावहारिक कुराहरू। त्यही भएको कारण चाहिँ आज तपाईँ हामी चाहिँ डाँडाको उपदेशको मत्ती 5 अध्यायदेखि को जुन 13 देखि 16 पदलाई हेर्नेछ, जसमा चाहिँ ज्योति र नुनको दृष्टान्त दिएर क्रिस्चियन जीवन चाहिँ मानिसको बिचमा चाहिँ कस्तो हुनुपर्छ अथवा कसरी प्रस्तुत हुनुपर्छ भन्ने बारेमा हामी हेर्न गइरहेको छौँ प्रिय। अनि मैले धेरै पटक भनेको छु, प्रभु येशू ख्रीष्टले 3.5 वर्षको सेवाको दौरानमा चाहिँ यस्ता दृष्टान्तहरू चाहिँ जस्तै नुन र ज्योतिको बारेमा र अनि अथवा बिउ छर्ने उखानको बारेमा होइन, फराकिलो ढोका र साँघुरो ढोकाहरू भनेर यस्तो दृष्टान्तहरू 58वटा भन्दा बेसीहरू चाहिँ प्रभु येशू ख्रीष्टले दृष्टान्तहरू बताउनु भएको हामी पाउँछौँ प्रिय। यो दृष्टान्त बताउनुको एउटा उद्देश्य हो, त्यो प्रभु येशू ख्रीष्टले भन्नुको खोजेको कुरा चाहिँ सरल तरिकाले मानिसहरूले बुझ्न सकोस् भन्नुको खातिर पनि हो भने कहिले चाहिँ आफ्ना चेलाहरूले मात्र बुझ्न सकोस् भनेर यो बोल्नु भएको। यहाँ चाहिँ एउटा मानिसहरूले र चेलाहरू यहाँ डाँडाको उपदेशमा हामी मत्ती 5:1 देखि हेर्ने भए चाहिँ मानिसको भिड भएर चाहिँ उहाँ चाहिँ उच्च ठाउँमा चाहिँ आज जसरी हामी यो जापानको तोचिकी भन्ने ठाउँमा चाहिँ हामी डाँडाको उपवासमा आएको छौँ। जसरी त्यो मानिसहरूको बिच चाहिँ तृषित हृदय लिएर गएको थियौँ अनि उनीहरू चाहिँ तिर्खाएको थियौँ परमेश्वरप्रति, आज तपाईँ र म पनि एउटा तृषित हृदय लिएर जानु एकदमै नितान्त आवश्यक छ। तब हाम्रो जीवनमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ आशिष ल्याउनु हुनेछ। मैले तपाईँहरूको बिचमा पद ल्याएको छु, के अरे एउटा बुँदा बनाएर ल्याएको छु। पृथ्वीमा नुन जस्तै हुनुपर्छ है। मैले बुँदा नम्बर 1 बनाएको छु। हामी चाहिँ पृथ्वीमा नुन जस्तै हुनुपर्छ। 13 पदले भन्छन्, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चिने बाहेक अरू केही कामको हुँदैन भनेको छ। तपाईँ हामीलाई थाहा छ नि, नुन चाहिँ दुईवटा तत्त्व मिलेर बनेको हुन्छ नि, याद छ कि छैन? नुन चाहिँ दुईवटा तत्त्व मिलेर, एउटा चाहिँ अनि सोडियम र एउटा चाहिँ क्लोरियम भन्ने तत्त्व बाट बनेको छन्। नुनलाई त्यो सोडियम र क्लोरियम दुई फ्याक गऱ्यो भने चाहिँ त्यो नुनले स्वाद दिँदैन है। नुन यस्तो चिज हो कि नुन चाहिँ जुनसुकै खानेकुरा अथवा भोजनसँग उसले चाहिँ नुनिलो पार्छन्। नुनले चाहिँ हरेक खाने कुराहरू वस्तु के अरे भनौँ खाने वस्तुहरूलाई अथवा पदार्थहरूलाई चाहिँ स्वादिलो दिने काम गर्छ। नुनले कहिले पनि आफ्नो स्वाद परिवर्तन गरेको हुँदैन। नुनले कुनै पनि वस्तु अथवा खानेकुरालाई सजिलैसँग घोल्छ र आफ्नो स्वाद दिन्छन्। जुनसुकै खाना बनाए तापनि वा अथवा विभिन्न प्रकारका मसलदारहरू बनाए तापनि त्यसमा चाहिँ नुन छैन भने त्यो खाना चाहिँ योग्यको हुँदैन, नुन छैन भनेर हुन्छ। तपाईँले जतिसुकै खानेकुराहरू बनाए तापनि होइन, त्यो चाहिँ एउटा नमिठो खल्लो हुन्छ र त्यो चाहिँ नुन छैन भने जतिसुकै मिहिनेत बनाएर त्यो मसला अथवा तेलहरू बनाए तापनि त्यो नुनले चाहिँ त्यो काम दिँदैन भने, नुनिलो त्यो छैन भने, आज नुनको स्वाद छैन भने मान्छेहरूले त्यो खाना रुचाउँदैन खाँदैन पनि। जसरी नुनले खानेकुरा वा भोजनलाई नुनिलो अथवा स्वाद दिन्छ, त्यसरी नै हामी पनि हाम्रा वरिपरि भएका मानिसहरूको बिचमा नुन जस्तै नुनिलो हुनुपर्छ भनेको आज खास चाहिँ के आज तपाईँ र मेरो व्यवहार अथवा तपाईँ र मेरो जिहाई अथवा तपाईँ र मेरो चरित्र अथवा तपाईँ र मेरो हरेक कामहरूबाट आज मानिसहरू कतिको खुसी छ, तपाईँ आफैले आफैलाई जाँच्नुहोस्। आज कैयौँ पटक हामी यस डाँडा उपवास प्रार्थनाको सङ्गतिमा आउँदै गर्दा आज हाम्रो चरित्रहरू हिजो जस्तै भइदियो भने, नुन जस्तै हामी हरेकसँग घुलमिल हुन सकेन अथवा मेलमिलापमा बस्न सकेन भने तपाईँ र म चाहिँ उद्धार चाहिँ पाएको चाहिँ सुधार चाहिँ नभएको प्रिय। त्यही भएको कारणले गर्दा चाहिँ हामी आज यो डाँडामा जुन एउटा आएको जुन उपवास प्रार्थनामा चाहिँ आज तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ एउटा कि तपाईँ र म चाहिँ नुन जस्तै हुनुपर्छ। नुनले कहिले पनि हरेक वस्तुसँग उजा मिल्नुहुन्छ, त्यही भएको कारण नुन जस्तै बन्नुपर्छ। हामीले कहिले पनि अश्लील कुराहरू, कुवाक्यहरू, असभ्य भाषाहरू प्रयोग गर्नु हुँदैन। इभन तपाईँको हस्बेन्ड होस् अथवा वाइफ होस् अथवा छोरा छोरीसँग होस् अथवा हाम्रो अग्रज व्यक्तिहरू अथवा कम्पनीसँग काम गर्ने साथीहरूसँग जोसँग पनि हामी अश्लील कुरा गर्नु हुँदैन। जहिले पनि हामी मिठो बोली बोल्नुपर्छ। जसरी पुरानो करार हितोपदेश 16:24 हेर्ने हो भने चाहिँ त्यहाँ गङ्गालाल प्रधानले लेखेको बाइबलमा चाहिँ यो संस्कार बाइबलमा अथवा अर्को पुरानो संस्कार बाइबलमा तपाईँहरू छ भने त्यहाँ चाहिँ मिठो बोली चाहिँ तप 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 चुने मह जस्तै हुनुहुन्छ हो। मिठो बोलीले के भन्छ? मिठो बोली चाहिँ तप तप चुने मह जस्तै हो भन्नुहुन्छ है। अनि यो नयाँ संस्करण बाइबलले चाहिँ मिठो बोली के अरे वचनहरू चाहिँ महाका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीलाई निको पार्छ। तपाईँको बोलीले निको पार्छ, तपाईँको बोलीले मान्छेको चङ्गाइ हुन्छ। कैयौँ पटक हामी अगुवाहरू भन्छन् श्रीमान भनेर मात्र हुन्छ, श्रीमती भनेर हुन्छ। कहिले कहिले चाहिँ थाहा छ दाजुभाइहरू चाहिँ कम बोल्ने हुन्छन्, बोल्ने बेला मनभरि बोल्दैछन्, अघि नै चित्त दुखाएको हुन्छन्, तर बोल्दैन, उसले मन त रहन्छन्, तर उसको चाहिँ टुटिसकेको हुन्छ हृदय ऊ, तर उसले रियाक्सन गर्दैन, प्रतिक्रिया दिँदैन। दिदीबहिनीहरू आफ्नो हस्बेन्ड भयो भन्दैमा अश्लील कुराहरू बोल्न पाउँदैन, किनभने यहाँ चाहिँ भन्छन् कि मिठो वचनहरू चाहिँ मह जस्तै हुन्छन्। महाले के काम गर्छन्? मान्छेलाई स्वास्थ्यलाई हेल्दी गर्ने काम गर्छन् हो। अनि जसले चाहिँ प्राणलाई मिठा दिन्छ, प्राणलाई ऊ वाउ अनि भन्छन्। अनि अर्को के भन्छन्? हड्डीहरूलाई निको पार्छन्। तपाईँको बोलीले चङ्गाइ हुनुपर्छ। कहीँ पनि हस्बेन्ड र म पहिला गल्फ कन्ट्रीमा थियो, हाम्रो त गल्फ कन्ट्रीमा त के हुन्थ्यो भने बुढा म त 3 वर्ष मिनिमम 2 वर्ष कुर्नुपर्छ एक्ला, भनौँ हामी शारीरिक भेटघाट हुनुको लागि चाहिँ, फिजिकल भेटघाट गर्नुको लागि। त्योभन्दा अगाडि त के हो, पहिला त चिठी थियो, अनि त्यसपछि चाहिँ यो वाट्सएप भाइबरहरू आएपछि भनौँ न के हो के अरे भिडियो कलहरू गरेर हाम्रो मायाहरू सेयर गर्थ्यो। त्यतिखेर पनि हामीले हाम्रो बिचमा चाहिँ के हुनुपर्थ्यो, मिठो बोली हुनुपर्छ। तब मिठो बोली भएन भने हृदय टुटिन्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामी मिठो बोली भन्नुहुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ नुन जस्तै बनिनुपर्छ भन्छ। मेरो छोरा हो भन्दैमा, मेरो श्रीमती हो भन्दैमा, मेरो श्रीमान हो भन्दैमा, मेरो अगुवा हो भन्दैमा हामी मनभरि बोल्न चाहिँ हुँदैन। एकचोटि हृदय टुट्यो भने चाहिँ टुट्यो टुट्यो है, कहिले पनि त्यो हृदय फर्केर आउँदैन। त्यो भएको कारण चाहिँ भलै त्यो एक एक किसिमको हाँसी मजाक गर्लान् आफ्नो ठाउँमा छन् मेरो, तर त्यो हृदय टुटिसकेको हुन्छ। त्यही भएको कारण चाहिँ मिठो बोलीले चाहिँ हड्डीलाई गल्छ भने चाहिँ मिठो बोली चाहिँ हड्डीलाई निको पार्छ। त्यही कारण मिठो बोलिदिनुहोस्। तपाईँको कान के अरे वचन बोलेको वचन, श्रीमतीले बोलेको वचन, श्रीमानले बोलेको वचन कानमा बजिरहोस् के, गुन्जिरहोस्। ओहो मेरो श्रीमानको बोली यस्तो थियो, मेरो श्रीमानको के अरे श्रीमतीको बोली यस्तो थियो, अथवा मेरो छोराको बोली यस्तो थियो भनेर त्यो गुन्जिरहोस् के सदैव। त्यो गलत काम गर्नुभन्दा अगाडि ओहो मेरो श्रीमती मलाई यस्तो प्रेम गरेको यस्तो भनेको, अथवा मेरो श्रीमानले मलाई यस्तो भनेको, मैले गलत काम गर्नु हुँदैन भने तपाईँ र मेरो एउटा के हुनु पर्यो, सम्झना हुनु पर्यो। अनि त्यो गलत काम गर्दैन कहिले पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अगुवाहरूको बिचमा म जहिले पनि हामी हरेकको बिचमा पनि जहिले पनि हामी नुन बन्नुपर्छ। जसरी नुनले खानेकुरालाई सजिलै घोल्छ र आफ्नो स्वाद दिन्छन्, त्यसरी नै हामी पनि आफ्नो समाज छिमेकी अथवा हाम्रा साथी भाइहरूसँगको बिचमा नुन जस्तै व्यवहार, रहनसहन, बोली चाली चाहिँ हुनुपर्छ। प्रिय, हामी एफिसीको पुस्तक 4 अध्यायको 29 हेर्ने हो भने चाहिँ, एफिसीको पुस्तक 4 अध्यायको 29 हेर्ने भने चाहिँ तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस् भनेको छ, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। ल हेर्नुहोस् है, यहाँ चाहिँ के परमेश्वरले भनेको छन्, तपाईँ र म चाहिँ के अरे पृथ्वीका नुन भएकाले नुनिलो पार्नुपर्छ। तपाईँ र म नुन चर्को हुने होइनन्, होइन? त्यो भएको कारण के भन्छ, तिमीहरूका मुखबाट कुवाक्यहरू, नराम्रो वाक्यहरू, अश्लील कुराहरू ननिस्कोस्, समय सुहाउँदो र सुधार गर्ने मिठो वचन बोल्नुपर्छ। म त के भयो, हामी दिदीबहिनीहरूले प्रायः भन्छ, म त पापमा के अरे मनमा लोभ पनि छैन, के भन्छ नि, मनमा पाप पनि, म त जे पाएँ त्यही देखेर ब्याङ ब्याङ भन्छु, लागिहाल्यो त ब्याङ ब्याङ भनेर हुन्छ, लाग्यो होला किन लाग्ने पुग्ने गरी भनिहाल्यो। अनि त्यसपछि त्यो त मन त रहन्छ नि, हाँसी मजाक त ए बहिनीले मलाई त्यसो भनेको मैले त हाँस्यो होइन, तर मन त लागेको हुन्छ नि। अनि मैले बहिनीलाई के अरे म बहिनीलाई भन्दाखेरि बहिनीको मनमा लाग्छ नि, तर मैले त हाँस्यो। तर त्यो भएको कारणले के भन्छन् भन्दाखेरि चाहिँ तिमीहरूको को वाक्य अश्लील कुराहरू चाहिँ नगर, समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र गर, जसलाई सुन्नेहरूलाई अनुग्रह मिलोस्। ऊ सुन्ने अनुग्रह भनेको के हो? आशिष हो। तपाईँको वचनले उसको शारीरिक चङ्गाइ हुनुपर्छ, तपाईँको बोली वचनले उनीहरूको आत्मिक चङ्गाइ हुनुपर्छ, र तपाईँको बोली वचनले अथवा मेरो बोली वचनले आशिष ल्याउनुपर्छ। प्रिय, आशिष ल्याउनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनबाट आशिष बगिनुपर्छ। त्यही भएको कारणले चाहिँ हामी सुधारेर जानुपर्छ। हामी चाहिँ नुन हौँ भने, यदि नुन हौँ भने, किनकि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो जीवन हाम्रो चरित्रसँग नुनलाई चाहिँ के अरे नुनसँग एउटा कम्पेयर गरेको छ, नुनसँग तुलना गरेको छ। आज के तपाईँ र म नुन बन्न तयार छौँ? नुन बन्न तयार छौँ भने आज तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। हाम्रो हिजो जेसुकै भने तापनि, चाहे आप्पालाई होस्, चाहे आमालाई होस्, चाहे श्रीमानलाई होस्, चाहे श्रीमतीलाई होस्, चाहे छोरालाई होस्, आफ्नो छरछिमेकीलाई जोसुकैलाई भन्दा पनि हाम्रो के अरे जीवन चाहिँ परिवर्तन हुन्छ। प्रभु येशू ख्रीष्टले चाहिँ यस डाँडाको उपदेशमा नुनको उदाहरण दिएर हाम्रो चरित्र यानि कि पवित्र आत्माको फलसँग पनि तुलना गरेको पाउँछ है। पवित्र आत्माको फल है, पवित्र आत्माको फलसँग पनि तुलना गरेको पाउँछ। अनि जसरी भोजनलाई मिठो र स्वाद बनाउन नुनको आवश्यक पर्छ, त्यसरी नै हाम्रो स्वभाव र चरित्र राम्रो हुनुको निमित्त हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको फलको आवश्यकता पर्दछ। प्रिय, हामी सबैलाई थाहा छ नि, के अरे गलाती 5:23 र 24 पवित्र आत्माको फल कतिवटा हुन्छन्? हजुर, आमेन, 9वटा है। त्यसमा पहिलो सर्वप्रथम के हो? प्रेम। वाउ, अब चाहिँ हामी चाहिँ क्लास जस्तै छ, प्रेम हो। तपाईँ हामीलाई थाहा छ नि, प्रेम यस्तो चिज हो। जब तपाईँले हामी यही डाँडाको उपदेशमा तपाईँको 5 अध्यायको यो 44 हेरिदिनुहोस् त, कसैले पढिदिनु होला। यही डाँडाको उपदेश 5 अध्यायको 44 पदमा होइन, मत्ती पढ्नुहोस्।
पढ्नु।
हजुर
बसेर
हजुर,
आफ्ना शत्रुहरूलाई प्रेम गर, गर्जिनेहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
गाह्रो। ल हेर्नुहोस् है, यहाँ प्रभु येशू ख्रीष्टले भनिरहेको छ है, आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको छ, तर आफ्नै श्रीमानलाई प्रेम गरिरहेको हुँदैन, आफ्नै श्रीमतीलाई प्रेम गरिरहेको हुँदैन। खोइ त, खोइ त हामी उद्धार पाएको। यहाँ त प्रभु येशू ख्रीष्टले डाँडाको उपदेशमा आज जसरी हामी यो डाँडाको उपवास प्रार्थनामा सङ्गतिमा आएका छौँ, यहाँ त शत्रुलाई पनि प्रेम गर भनेको छ हो। आफ्नो सताउनेहरूको निम्ति प्रार्थना गरिदेऊ भनेको छ हो। अनि प्रार्थना गरिदेऊ भनेको छ। अनि त्यहाँभन्दा माथि के अरे 40मा हेर्ने हो भने चाहिँ के भन्छ, एउटा गालामा चर्काए अर्को गाला पनि थपिदेऊ भनेको छ। भन्नुको मतलब चाहिँ एउटा गाला हान्यो भने अर्को गाला थपिदेऊ भनेको, यहाँ भनेको मतलब चाहिँ आफूले गल्ती नगरे तापनि मैले यो गल्ती गरेको हो प्रेमको खातिर। कहिलेकाहीँ हस्बेन्ड वाइफको बिचमा जिगज्याग हुन्छ कि हुँदैन? हुन्छ नि। श्रीमतीले गल्ती गरे तापनि परिवारले त मैले गरेको मामी भन्छ नि, आफ्नो श्रीमतीको खातिर उसले भनौँ काँध बोकिदिएको के हो, त्यसलाई भन्छन् एउटा गाला चर्काने अर्को गाला गल्ती गर्ने श्रीमतीले अनि त्यो दोष लिने चाहिँ श्रीमान, अथवा गल्ती गर्ने श्रीमान अथवा दोष लिने चाहिँ श्रीमती हुन्छ हो। त्यो भनेको चाहिँ आफूले गल्ती नगरेर मैले यो गल्ती भने एक्सेप्ट गर्नु हो, त्यो प्रेमको खातिर। आज त हामी त के हुन्छौँ भने एउटा सानो परिवारको बिचमा समस्या हुँदा त्यो कुरालाई चाहिँ के गर्छौँ हामी चाहिँ त्यो बनाएर अलि अझ चारैतिर छरछिमेकीहरूलाई चाहिँ फैलाउने काम गर्छौँ। त्यो होइन प्रिय, हाम्रो बाइबलको शिक्षाले प्रभु येशू ख्रीष्टले आज यो डाँडाको उपदेशमा दिएको शिक्षा चाहिँ होइन। हामी त्यो कुराहरूलाई चाहिँ हामी एकले अर्कालाई क्षमा दिइकन, जब क्षमा दिन्छौँ तब मात्र प्रेम आउँछ हाम्रो जीवनमा। चाहिँ त्यसलाई क्षमा दिएर हामी एउटा गालामा चर्काएर अर्को गालामा थपिदियो भनेको छ। तपाईँहरूले यो कतिको यो भाषालाई बुझ्नुहुन्छ? तपाईँलाई चित्त दुखाएको भए तापनि, तपाईँलाई तदनाम गाली गरे तापनि भनेको त्यो चाहिँ त्यसलाई प्रेम गर्नु हो। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा यस्तो मोडमा आइदिन्छन् कि म आज यो जीवनमा म जिउनै लायकको हुँदैन, म आज यो जीवनमा म बाँच्नै लायकको छैन भने त्यो मोड अथवा त्यो परिस्थिति आउन सक्छ। त्यो परिस्थितिको बावजुदमा पनि आज तपाईँ र मैले त्यो व्यक्तिलाई प्रेम गर्नुलाई भन्छ एउटा गालामा चर्काएर अर्को गालामा थपिदियो। आज कैयौँ पटक तपाईँ र मेरो फ्यामिलीको प्रब्लमले डिप्रेसनमा पुगेको, कहिले चाहिँ समस्या पुगेको धेरै होलान्। तर आज डाँडाको यो उपदेशमा भन्दै हुनुहुन्छ तपाईँ र मैले चाहिँ आज यदि नुन बन्ने हो भने आफ्नो जुन सदाका व्यक्तिहरूलाई, नराम्रो व्यक्तिहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ। अर्को चाहिँ के भनेको छ अनि पवित्र आत्माको फलमा चाहिँ गलाती 5:22 देशमा एउटा प्रेम, अर्को चाहिँ के हो? आनन्द। हामी यो चाहिँ के अरे प्लुरल होइन है, यो चाहिँ नौवटा छ। यो पवित्र आत्माका फलहरू चाहिँ नौवटाहरूमा चाहिँ यो हाम्रो जीवनमा एउटा मात्र भएर मात्र हुँदैन, सबै यो नौवटै हुनुपर्छन्। आनन्द गर भनेको छ। हामी सदैव चाहे सुखमा होस्, चाहे दुःखमा होस्, चाहे अभावको बिचमा होस्, हामी चाहिँ आनन्द गर्न सक्नुपर्छ। प्रिय, हामी अय्यूबको जीवनलाई हेर्नुहोस्, उसले सर्वस्व गुम्दै गर्दाखेरि पनि उसका भएभरका साह्रै सम्पत्तिहरू नष्ट हुँदै गर्दा, आफूमा जन्मेका छोराछोरीहरू के अरे गुम्दै गर्दा परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाम धन्यको होस् भनेको छ। त्यो भएको कारणले रोमी 12 अध्यायको 15मा हेर्ने भने छ, आनन्द गर्नेसँग आनन्द गर, रुनेहरूसँग रो भनेको छ। त्यो भएको कारणले गर्दा चाहिँ आनन्द गर्नुपर्छ। अर्को चाहिँ शान्त, हामी शान्ति हुनुपर्छ। यदि हामी नुन बन्यो भने कसैले जिगज्याग गर्छन्, कसैले झगडा गर्न खोज्छन्। हामी कम्पनीमा हामी छौँ हो, कहिले कहिले सताउनेहरू थुप्रो हुन्छन्। मैले जापानमा बेसी मलाई त्यस्तै व्यक्तिहरू भेटेँ, मलाई कामबाट निकाल्थे कम्प्लेन गर्नेहरू मैले भेटेको छन्। अझ झन् त्यो पनि नेपाली है, एकदमै डाहाले जलेको हुँदो रहेछ होइन। अनि तर त्यस्तो बिचमा पनि हामी चाहिँ शान्त रहनुपर्छ हो, अलिक चाहिँ कम्प्लेन गरे तापनि। अनि अर्को चाहिँ त्यो धैर्य, हामी चाहिँ नेपाली सबैभन्दा धैर्य गर्न नसक्ने के अरे जल्दी खरौँ जल्दी मरौँ भन्ने के, अनि धैर्य गर्न सक्नु छ, प्यासन हुनुपर्छ हो। अनि अर्को चाहिँ दया हो, अर्को चाहिँ भलाइ हो, अर्को चाहिँ विश्वास हो, अर्को नम्रता हो र संयम हो। प्रिय, यही डाँडाको उपदेश 5 अध्यायदेखि 7 अध्यायसम्म अध्ययन गरेर इन्डियाका महात्मा गान्धीले 1947मा होला ब्रिटिसको कलोजम भनेको छ नि, ब्रिटिसको अधीनमा थियो नि त्यो पहिला, त्यो चाहिँ उसले चाहिँ यो डाँडाको उपदेश पढेरै भनौँ अनसनद्वारा नै ब्रिटिसलाई चाहिँ प्रेमद्वारा नम्रताद्वारा नै उसले चाहिँ हतियार बिना नै ब्रिटिसको राज्यलाई चाहिँ इन्डियाबाट भगाउन सफल भएको थियो यही डाँडाको उपदेश पढेरै। अनि उहाँको एउटा जीवन लेखमा भनेको छन्, उत्पत्तिदेखि प्रकाशसम्म उहाँले चाहिँ बाइबललाई 7 पटक पढ्यो भन्छ। तपाईँहरू कसैले हात उठाउन सक्नुहुन्छ मैले बाइबललाई 7 पटक दोहोऱ्याएर पढेको छु भनेर? कसैले हात उठाउन सक्नुहुन्छ? उठाउनुहोस् है। वाओ, म बहिनीलाई ताली बजाउनु त उहाँले पढ्यो, मलाई भन्दा जितेछ। मैले पनि 5 पटक त अहिले 6 पटकमा हुँदैछ। मैले पनि उत्पत्तिदेखि के प्रकाशसम्म मैले 5 पटक त भइसक्यो, मैले पनि अब 6 पटक हुँदैछ मेरो पनि।
मरेर दुईचोटि भएको मेरो।
वाउ, हो, पढ्नै पर्छ त, कण्ठै हुनुपर्छ भन्ने छैन, आउनै पर्छ भन्ने छैन, होइन? आशाङलाई पनि धन्यवाद। अनि हजुर होइन, पढेकोमा 2 पटक।
नपढेको
अनि उहाँले चाहिँ उत्पत्तिदेखि प्रकाशमा 7 पटक पढ्यो भन्छन्, तर के भन्छन् थाहा छ? I love Bible, I hate Christian भन्छन्। तर हाम्रो क्रिस्चियनको व्यवहार त ठिक छैन। उहाँले चाहिँ उहाँको त्यो जीवनीमा चाहिँ युकेमा क्रिस्चियनहरूले गरेको व्यवहारको कुराहरू पनि लेखेको छ उहाँको पुस्तकमा, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ एउटा त्यो कुरा गरेको छ। त्यो भएको कारणले गर्दा चाहिँ किनकि उहाँलाई थाहा रहेछ कि शत्रुहरूलाई प्रेम गर, के अरे अनि सताउनेहरूलाई प्रार्थना गरेर। महात्मा गान्धीको 3वटा बाँदरहरूको उपमा छ नि, तपाईँहरूलाई थाहा छ कि छैन? स्कुलमा तपाईँहरूलाई सिकाउनु भयो होला नि। महात्मा गान्धीले 3वटा बाँदरहरू ल्याउँथे नि, 3वटा बाँदरलाई एउटा बाँदरलाई चाहिँ मुखमा के अरे पट्टी बाँधिदिने, नराम्रो कुरो नभन्ने, अनि एउटा के अरे बाँदरलाई चाहिँ के अरे आँखा छुपाउने, भुरा नै देख्ने भनेर, अनि एउटा कान बन्द गरिदिएको, भुरा नै सुन्नेका। यो कुरा सिद्धान्त चाहिँ कहाँबाट ल्याएको भन्दा यही डाँडाको उपदेशको बाट उहाँले ल्याउनु भएको त्यो फर्मुला चाहिँ।
एउटाको चाहिँ आँखा छोपिदिएको, एउटा चाहिँ कान बन्द गरेर।
बन्द गरिदिएको, नसुन्ने। कहिले कहिले चाहिँ तपाईँहरूलाई थाहा छ नि, बुढीले किन किन गर्छ नि, अथवा बुढीले किन किन गर्छ, त्यो कुरा चाहिँ नसुनिदिने। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि त्यस्तो हुन्छन्, होइन? त्यो भएको कारणले गर्दा चाहिँ अनि हाम्रो जीवन चाहिँ त्यो हुनुपर्छ, होइन? अर्को कुरा चाहिँ अनि मत्ती, अनि त्यही कुरा के भन्छन् भन्दाखेरि चाहिँ फेरि मत्ती, मैले फेरि पढेँ है त, मत्ती 5:13 नै, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने? त्यो त बाहिर फालिने मानिसले खुट्टाको कुल्चिने बाहेक अरू केही कामको हुँदैन भनेको छ। अनि नुनको स्वाद गयो भने भन्छ केले नुन पारिने त? त्यो त बाहिर फालिने र मानिसको खुट्टाले कुल्चिने बाहेक केही कामको हुँदैन। यदि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुँदैन भने अथवा हाम्रो जीवनबाट अन्य जातिको बिचमा उदाहरण जीवन जिउँदैन भने केही फाइदाको हुँदैन भनेको छ। यदि तपाईँ र मेरो जीवन चाहिँ उद्धार र मुक्ति पाएको तर सुधार चाहिँ भएको छैन भने त्यो के काम भनेको छ। नम्बर 2, हामी संसारमा चाहिँ ज्योति जस्तै बन्नुपर्छ है। हामी चाहिँ संसारमा चाहिँ ज्योति जस्तै बन्नुपर्छ। 14मा के लेखेको छ त हेर्नुहोस् है त, मत्ती 5:14 हामीहरू संसारका ज्योति हौँ, डाँडामा बसेको सहर लुक्न सक्दैन भनेको छ। आज ज्योतिको काम चाहिँ के हो? उज्यालो दिनु भने लाइट दिने काम, प्रकाश दिने काम गर्छन्। यदि यो संसारमा चाहिँ सूर्यले प्रकाश नदिने भए के होला? हजुर, अन्धकारमय हुन्छ है। साँच्ची नै हाम्रो मानव जीवनमा, मानव जातिको लागि जीवनयापन गर्नै गाह्रो हुन्छ। र तपाईँहरूलाई थाहा छ नि, हामीले विज्ञानमा पढेको पनि होइन। अनि बोट बिरुवाले चाहिँ सूर्यको तापबाट अनि के अरे खाना बनाउने गर्छन्। यदि बोट बिरुवाले तापै पाएन भने ऊ बोट बिरुवाले अक्सिजनै लिँदैन, अक्सिजनै पाएन भने हामी त मर्छौँ। हामी कसरी हुन्छौँ होइन? हामी मर्छौँ। त्यो भएको कारणले गर्दा चाहिँ सेम वे आज तपाईँ र म पनि हामी संसारको ज्योति जस्तै बनिनुपर्छ। हामी यूहन्नाको पुस्तकमा हेर्ने भने चाहिँ येशूले तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ भनेको छ, मलाई पछ्याउनेहरू अन्धकारमा हिँडडुल गर्नु पर्दैन भनेको छ है। अनि त्यही भएको कारणले गर्दा चाहिँ आज तपाईँ र म चाहिँ ज्योति बनिनुपर्छ है, ज्योति बनिनुपर्छ। अनि हामी पावलले सधैँ भनेको छन्, तिमीहरू मेरो अनुसरण गर्ने गर भनेको छ, जसरी म ख्रीष्टको अनुसरण गर्छु। के आज तपाईँ र म उद्धार पाएको व्यक्तिहरू चाहिँ बाइबल अनुसार जिइरहेको छ कि छैन?
आज ज्योति बनिनु आवश्यकता छ। हाम्रो जीवन चाहिँ अरूले सुसमाचारको प्रचारित भएको हुनुपर्छ प्रिय। हाम्रो जीवन चाहिँ। अनि पावलले अरू ठाउँमा पनि भनेको छ, तिमीहरू चाहिँ मेरो अनुसरण गर्ने हौ, म जसरी ख्रीष्टको अनुसरण गर्छु भनेको छ। आज तपाईँ र मेरो जीवन देखेर मानिसहरू परिवर्तित हुनुपर्छ। तपाईँ र मेरो जीवन देखेर अरूले चाहिँ उद्धार र मुक्ति पाएको हुनुपर्छ। नम्बर 3, अनि हाम्रो जीवन देखेर अरूले परमेश्वरको महिमा गरोस् भन्छ। हाम्रो जीवन देखेर परमेश्वरको महिमा गरोस्। म अब 16 पद पढेर म तपाईँको बिचमा छोटो समय लिएर म वचन क्लोज गर्न जाँदैछु। मत्ती 5:16, 16 यहाँ यसो लेखेको छ,
13देखि 16।
होइन 16 मात्र, यसरी नै तिमीहरूको ज्योति मान्छेको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनेको छ।
अनि
आज तपाईँ र मेरो लागि यो आज यो डाँडाको उपवास प्रार्थनामा आउँदै गर्दा च्यालेन्जिङ छ। के च्यालेन्जिङ छ भन्दाखेरि चाहिँ परमेश्वरले भन्दै हुन्छन् कि तिमीहरूको सुकर्म, राम्रो काम देखुन् र स्वर्गमा हुने मेरो पिताको महिमा गरोस् भनेको छ। अनि के आज तपाईँ र मेरो
Bluetooth disconnected.
के अरे जीवनबाट परमेश्वरको महिमा भइरहेको छ कि छैन? आज हाम्रो जीवन चाहिँ ज्योति जस्तै मान्छेको सामु चम्किनु पर्थ्यो, हाम्रो असल व्यवहार हुनु पर्थ्यो हो। हाम्रो सुकर्महरू देखेर मानिसहरूले परमेश्वरको महिमा गर्नु पर्थ्यो। हिजो भलै हामीले झुट बोले होला, भलै चोर गरे होला, झै झगडा गरे होला, तर आज हामीले चाहिँ आज हाम्रो जीवन चाहिँ अरूको सामने राम्रो हुनुपर्छ। म आज एउटा पद पढेर तपाईँको बिचमा म चाहिँ यो पद चाहिँ आशालाई पढ्न म अनुरोध गर्छु। पहिलो पत्रुस 2:12 पढिदिनुहोस्, अनि त्यसपछि हामी हजुर होइन पहिलो पत्रुस
पढ्नु दोस्रो पत्रुस, पहिलो पत्रुस 2:12 पढौँ।
हजुर
ओके, यहाँ यस्तो लेखिएको छ, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्।
गरौँ। ल आमेन। तपाईँहरूलाई यहाँ एउटा च्यालेन्जिङ बताउँछ। यहाँ पहिलो पत्रुस 2:12 अन्य जातिको बिचमा तिमीहरूका चालचलन चाहिँ असल होस् भनेको छ। अझ जसले उद्धार र मुक्ति पाएको छैन, जसले चाहिँ प्रभु ख्रीष्टलाई विश्वास गरेको छैन, तिनीहरूको बिचमा हाम्रो व्यवहारहरू कस्तो छ? हाम्रो सासु ससुरा होला, हाम्रो आमाज्यू होला, होइन, हाम्रो नन्दाहरू होला, हाम्रो वरिपरि भएका साथीभाइ होला, उनीहरूको बिचमा हाम्रो चालचलन चाहिँ कस्तो होला, कसरी गरिरहेको छ? अनि यदि तपाईँ र मेरो चाहिँ अन्य जातिको पनि असल होस् भने भनेको छ। यदि तपाईँ र मैले अर्कोले ए यो मान्छे त ठिक छैन, यो त हिरा ठिक छैन भनेर अरू मान्छेले बनायो भने त्यो मान्छेले भन्न सक्छ के हिरा बहिनी त एकदम राम्रो थियो, के अरे निरकुमारी चाहिँ एकदम राम्रो ठिक हो भनेर चाहिँ। अनि किनकि आगमनको दिनमा तिनीहरूले चाहिँ परमेश्वरको प्रशंसा गरोस् भनेको छ। मेरो आज वचन सक्यो। यदि तपाईँ र म चाहिँ नुन र ज्योति चाहिँ जे मात्र अथवा मानिसको बिचमा चाहिँ हाम्रो असल उदाहरण जे मात्र अथवा मानिसहरूलाई प्रेम गरे मात्र आज तपाईँ र म चाहिँ ज्योति जस्तै अथवा नुन जस्तै बनिनेछ। अनि हामी सबैलाई थाहा छ मत्तीको 22 अध्यायदेखि के अरे मत्ती 22को के अरे 37 अनि 39सम्म हेर्ने भने चाहिँ त्यहाँ चाहिँ महाआज्ञा भनेको छ नि। तपाईँहरूलाई त कतिको थाहा छ, महाआज्ञा चाहिँ के तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझ शक्तिले के गर, प्रेम गर। र अनि दोस्रो आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। आज तपाईँ र म यदि ज्योति र नुन बन्ने हो भने आज हामीले आफ्ना छिमेकीलाई पनि, आफ्नो परिवारहरूलाई पनि प्रेम गर्नुपर्छ। हामीलाई एउटा पढाउने टिचर थियो, बाल्टी मोडमा आउनु भएको थियो, उहाँ सायद तपाईँहरूले चिन्नुहुन्छ, पास्टर राजेन्द्र मल्ल। उहाँको चाहिँ यो के अरे नखुमा रहेछ, काठमाडौँ नखुमा। उहाँले चाहिँ एउटा शीर्षक लिएर हामीलाई पढाउनु भएको थियो, समुदाय रूपान्तरमा मण्डलीको भूमिका भनेर, होइन? उहाँले चाहिँ यही ज्योति र नुनको बारेमा दिएर उहाँले चाहिँ हामीलाई बढाउँछ। के आज तपाईँ र म समाज बदल्नमा हाम्रो भूमिका कस्तो रहनुपर्छ, हामीले एकदमै हेर्नु आवश्यकता छ। अनि म तपाईँहरूको अनि इन्डियाको चाहिँ पावल भनेर चिनिने व्यक्ति को हो, तपाईँलाई थाहा छ? इन्डियाको पावल भनेर चिनिने व्यक्ति चाहिँ विलियम केरी हो। अनि उहाँले चाहिँ इन्डियामा सुसमाचार मिसनरी ल्याउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ इन्डियनहरूको बिचमा चाहिँ सबैभन्दा उहाँले चाहिँ बाइबललाई उल्था गर्ने सबभन्दा मध्येमा पर्छन्। अनि यो के अरे नयाँ करार बाइबल पनि गङ्गलाल प्रधानले के अरे उल्था गर्नुभन्दा अगाडि उहाँले चाहिँ नयाँ करारको बाइबल उहाँले गर्नुभएको थियो। अनि छवटा बाइबललाई चाहिँ तामिल, तेलुगु, अनि केरला, अनि महाराष्ट्रमा, अनि के यो बङ्गालीहरूमा उहाँले उल्था गर्नुभएको थियो। अनि उहाँले चाहिँ इन्डियाको रामायणलाई पनि इङ्ग्लिसमा उल्था गर्नुभएको थियो। अनि उहाँलाई किन इन्डियाको पावल भनेर चिनिन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो इन्डियनहरूको बिचमा, हिन्दूहरूको बिचमा यति एउटा घनिष्ठ सम्बन्ध राखेको थियो कि उहाँको इन्डियाको पार्लियामेन्टमा उहाँ संविधान संशोधन गर्नेमा उहाँको हात छ भन्छ। आज तपाईँ र म त के, हामी आस्याङले भनेको म के अरे शब्दलाई सपोर्ट गर्दा नाथे एउटा वडा अध्यक्षलाई भेट्दा नि या छि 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 दूर दूर गर्छ हाम्रो क्रिस्चियन भनेर, याद छ कि छैन? जबकि उहाँले विलियम केरीले चाहिँ इन्डियाको पार्लियामेन्टमा संविधान संशोधन गर्नेमा उहाँको हात छ भन्छ। किन भन्दा उहाँले प्रेम गरेको कारणले, उहाँले ज्योति भनेको कारणले। आज हाम्रो गाउँमा चाहिँ विशेष गरी ओ क्रिस्चियनहरू आयो आँखा चिम्मा गर्ने भन्ने आउँछ कि घिनाउँछ, किनकि हाम्रो व्यवहारै त्यो छ त। हामी चाहिँ।